दर्शकवृन्द, अहिले म फिकल बजारमा छु र आज लाखेको अन्तिम दिन, जन्माष्टमीको दिन र यो कार्यक्रम झन्डै झन्डै 12 बजीसम्म रहनेछ र बत्ती अलिकति मधुरो भएकोले यहाँहरूलाई क्लियरसँग यो देखाउन सकेको छुइनँ। यो रातिको दृश्य हो। यो चाहिँ फिकलको पुरानो बजारबाट सुरु भएर यो बजारको पूर्ण रूपले परिक्रमा गर्नेछ र हो। यो चाहिँ इलाम जिल्ला अन्तर्गत सूर्योदय नगरपालिकामा पर्ने गर्दछ। यो लाखेको यात्राले आज बजार परिक्रमा यो राँकोसँग गर्नेछ र यसलाई यो फिकलमा रहेको यो लाखे जात्राको अन्तिम दिन हो र आज कृष्ण जन्माष्टमीको दिन परेकोले आजको दिनदेखि यो लाखे जात्रा फिकलमा मोटामोटी समाप्ति गरिन्छ र आज यसलाई पुजेर यसका यो मुकुट जामादेखिलाई सम्पूर्ण कुरोलाई राम्रोसँग पूजा गरेर यसलाई एक वर्षका लागि थन्काएर राख्ने गर्ने यहाँको चलन रहेको छ। मित्रहरू, यो अहिलेको दृश्य यहाँहरूलाई फिकल पुरानो बजारको देखाउँदैछु। यस्तै प्रकारले यो दृश्य सँगसँगै म अगाडि बढ्दै जानेछु र यहाँलाई लाखेका दृश्यसँगै मोटामोटी मैले बुझेका र मैले जानेका कुराहरू यहाँलाई बताउँदै जानेछु। मित्रहरू, 2082 सालको यो अन्तिम दिन आज कृष्ण जन्माष्टमीको दिनमा यो लाखेलाई यसरी बजारको परिक्रमा गरिन्छ, जहाँ कुल्थो बालेर अथवा राँको बालेर यो समाज आज बजारको परिक्रमा गर्ने गर्छ र यसलाई आजको रातमा सेलाउने गरिन्छ र यसरी यसको अन्त आज 2082 सालको लाखे यसरी रमाइलो तरिकाबाट फिकलमा समारोह गर्ने चलन रहेको छ। र यो जुन जात्रा छ यो चाहिँ आज कृष्ण अष्टमीको दिनमा निकाल्ने चलन रहेको छ र यो जात्रा चाहिँ 2082 सालको लाखे जात्रा हो र आजको दिन चाहिँ यो लाखेलाई केही समयपछि अथवा रातमा यसलाई पूजापाठ गरेर अन्त गर्ने चलन रहेको छ र यो लाखेलाई धेरैले कंसको रूपमा पनि लिएको छन्, तर वास्तविकता यो लाखे र कंसमा धेरै फरक रहेको हाम्रो उल्लेख भएको छ। यो लाखे कंस नभएर एक प्रकारको हाम्रो सहयोगी एउटा मित्र हो जसले हामीलाई यसले सहयोग गरेर हाम्रो खेतीपाती उहिलेको खेतीपातीमा सहयोग गर्ने गरेको थियो भन्ने चलन रहेको छ। र मित्रहरू, यो जात्रा यसरी नै अगाडि बढिरहेको छ र आज यसले बजारको परिक्रमा गरेर अगाडि बढ्दै बढ्दै जानेछ र रातमा यसलाई अन्त गर्नेछ। र यो अहिले हामी फिकलको चोक बजारमा आइसकेका छौँ। यहाँबाट चाहिँ यो लाखे अब केही पर गएर यहाँबाट यो घुम्ने क्रम जारी रहनेछ।
अन्तिम अवस्था अहिले करिब करिब 10देखि 11 बज्न लागेको अवस्था छ र यहीबाट चाहिँ यो लाखेको अन्तिम चरणमा हामी बिदा लिने बेला भइसकेको छ। र मित्रहरू, यहाँहरूलाई यो मोडमा देखाएको जात्रा आज 2082 सालको जात्रा यही नै अन्त हुन गइरहेको छ र यसरी नै यो जात्रालाई हामीले अन्तिम बिदाई दिने क्रम जारी छ। मित्रहरू, यसरी यो रमाइलोसँगै 2082 सालको जात्रालाई बिदा गर्न आँटेको अवस्था रहेको छ।
हामी लाखे भलाखे, यहाँ मेरो छेउमा भलाखे पनि छ, भलाखे हामी दाजुभाइहरू यसरी यो जात्रामा आज अन्तिम दिन हिँडिरहेको अवस्था छ। 2082 सालको यो जात्रा आज सकिन सकिन आँटेको छ र अहिले हामी फिक्कलको चोक बजारमा अथवा मोडमा छौँ।
यसरी पुल्ठो लिएर सबै पुल्ठो लिएर हिँडिरहेको छ। यहाँनिर हेर्नु अर्को छ, यहाँ यसरी पुल्ठो बोकेर रातभरि हिँडिरहेछ। यी नानी जोडाउँदै यहाँ बहिनीहरू पनि आइरहेछ र यस्तो प्रकारको रमाइलो यो जात्राले सबैलाई मनोरञ्जन दिइरहेको अवस्था छ। मित्रहरू, यस्तो छ यहाँको अवस्था। सबै खुसियालीसँगै सबै बच्चाहरूसँगै यसरी नाचिरहेको छ, गाइरहेको छ। अहिलेको समय करिब करिब 11 बज्न आँटेको छ र यहीँबाट अब हामी फेरि बिदा लिने बेला पनि भइसकेको छ र यो लाखेलाई चाहिँ आज अन्तिम दिनमा सेलाउने काम हुने गर्छ। र मित्रहरू, यसरी घन्टा ढोल र पटका सहित यो राँको सहित लाखे भलाखे नाच्दै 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 यो रमाइलो जात्राको कार्यक्रम सकिन सकिन आँटेको छ। र मित्रहरू, फेरि फेरि यस्तै जात्रा लगायत अन्य कार्यक्रमहरू यहाँहरूसम्म देखाउने छु। यसपालिको जात्राबाट यहाँहरूबाट बिदा हुने बेला पनि भइसकेको छ र मित्रहरू, यसरी नै जात्रा अगाडि बढिरहेको छ र यो जात्रामा देखिएका दृश्यहरू, यो धेरै कुराहरू यहाँहरूलाई भ्लग टिकट 3टा 3 र 7 भन्ने एउटा भ्लग छ, त्यो भ्लगमा हेर्नुहोला। त्यो भ्लगमा यहाँहरूले सम्पूर्ण चिजहरू, जात्रा कसरी मनाउँदो रहेछ फिक्कलको र सिरिलामको जात्रा कसरी मनाउँदो रहेछ भन्ने कुराहरू यहाँहरूसमक्ष सम्पूर्ण पस्किसकेको छु। र यो चाहिँ अन्तिमको दृश्य हो।
हिँडिरहेको छ, एउटाको अनुहार छोप्यो, अनुहार छोप्यो, अनुहार छोप्यो।
र मित्रहरू, यसरी केटाकेटीदेखि लिएर सम्पूर्ण गाउँ स्थानीयवासीहरू यसरी लागि परेका छन्। आज राखे जुलुस जस्तै भएर राँको बालेर लाखेलाई अगाडि बढिरहेको अवस्था छ र 2082 सालको यो अन्तिम लाखे जात्रा हो। आज कृष्ण जन्माष्टमी पनि हो र आजको दिन यो लाखेलाई सेलाउने गरिन्छ र यो मुकुटलाई पूजा गरेर यसका जामा घुँघुरलाई सबै पूजा गरेर यसका राख्ने स्थानमा यसलाई जुन चाहिँ कुलपित्र सरह राखेर यसको पूजा आजा सहित यसलाई राख्ने गरिन्छ। र मित्रहरू, यो आज चाहिँ लाखेको अन्तिम यात्रा हो अथवा जात्रा हो, जुन यात्रा यहाँबाट सकिन्छ र यहाँहरूबाट फेरि मैले पनि बिदा लिने बेला भइसक्यो।
ल मित्रहरू, अहिले म लाखेसँग यहाँ तपाईँहरूको समक्ष आइसकेको छु। यो 2082 सालको यस गाई जात्रा, लाखे जात्रा र आज कृष्ण अष्टमीको दिन यहाँहरूलाई यो जात्रा देखाउँदै यो लाखेको दृश्यसँगै बिदा लिन चाहन्छु। फेरि अर्को ठाउँमा यस्तै कार्यक्रम लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, बाई बाई।